हाम्रो नेपालीपनमा, हाम्रो ठाउँमा कुनै न कुनै समय कतिचोटि हामीलाई एकदमै मनपर्ने खाना भनेको आलु तामा पनि एक हो। नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत गर्न चाहन्छु सजिलो किचन च्यानलमा। र मलाई सब्सक्राइबरले अनुरोध गर्नुभएको थियो एउटा रेसिपी चाहिँ आलु तामाको ल्याइदिनु होला भनेर, र तपाईप्रति नै समर्पित गरेर मैले यो रेसिपीलाई बनाउने कोसिस गरेको छु। यो मेरो आफ्नै तरिकाले मैले बनाउने कोसिस गरेको छु। यदि तपाईहरुलाई मेरो कोसिस आजको यदि मन पर्यो भने भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गर्नलाई पनि नभुल्नुहोला। र कस्तो तरिकाले बनाउने अब हामी हाम्रो भान्सामा जाउँ, बनाएर तपाईहरुलाई म देखाउँछु। आजको यो आलु तामा यति मिठोसँग बन्नेछ, यति मजाको स्वादको बन्नेछ र यस्तै मिठो बनाउनको लागि चाहिँ तपाईहरुलाई अन्तिमसम्म प्रत्येक प्रोसेसहरूलाई हेर्दै जानुहोला। र यो आलु तामा बनाउनको लागि चाहिँ पक्कै पनि हामीलाई केही सामग्रीहरू त चाहिन्छ नै। मैले यो मिक्स गेडागुडी लिएको छु र त्यसपछि यो मैले मसिनो टुक्रा गरेर आलुलाई काटेर राखेँ। र यो चाहिँ अलिकति पुरानो प्रकारको यो तामा हो, एकदमै अमिलो, एकदम मिठो प्रकारको बास्ना यसको रहेको पनि छ। र त्यसपछि एउटा कुकरमा तेल तातिसकेपछि जिरा यसमा मैले राखिदिएँ र जिरा हल्का भुटिन थालिसकेको छ। अब चाहिँ यसमा प्याजलाई राखिदिनेछौँ र यो प्याज पनि हल्का भुट्न थालिसकेपछि हरियो खुर्सानी यसमा हामीले राखिदिनुपर्छ र केही समय यसलाई अब हामी चलाइदिउँ। र यसमा अब आलुलाई पनि राखिदिनुपर्छ। र यो आलु राखिसकेपछि यसलाई पनि चलाइदिनु पर्ने हुन्छ। र केही समय यो आलुलाई पनि फ्राई गरिसकेपछि अब चाहिँ हामी यसमा गेडागुडी राख्नेछौँ। गेडागुडीमा चाहिँ राजमा, चना, केराउ अनि बोडीहरू रहेको छ। मिक्स गर्दाखेरिमा हामीले पाइने जति पनि गेडागुडीहरू हुन्छ ती सबै मिक्स गरेर मैले यसमा राखेको छु। र यसरी सबैलाई एक आपसमा मिल्ने गरी, लाग्ने गरी चलाउँदै जानुपर्ने हुन्छ। र त्यसपछि चाहिँ अब हामीले चाहिँ यसमा अदुवा र लसुनको पेस्टलाई राखिदिनुपर्छ। र अदुवा लसुनको पेस्ट यसमा राखिसकेपछि यसलाई पनि यसरी मिलाउँदै चलाउँदै हामीले जानुपर्ने हुन्छ। अब यसमा हामी बेसारको धुलोलाई राखिदिनेछौँ र यो बेसार राखिसकेपछि यसलाई पनि चलाइदिनुपर्छ। अब चाहिँ हामी यसमा नुन राख्नेछौँ र नुन चाहिँ हाम्रो स्वाद अनुसारको रहनेछ। र यति सामग्रीहरू हामीले राखिसकेपछि अब चाहिँ हामी यसमा जिरा र धनियाँको धुलोलाई राखिदिनेछौँ। र यो जिरा र धनियाँको धुलो चाहिँ मैले घरमा नै आफ्नै मिक्सरमा तयार गरेर बनाएको हुँ, जसले गर्दा एकदम मिठो प्रकारको बास्ना पक्कै पनि आउने नै छ घरमा बनाएको मसला भनेपछि। र त्यसपछि चाहिँ अब हामीले यसमा टमाटरलाई राखिदिनेछौँ। र यो टमाटर राखिसकेपछि सबै सामग्रीहरू एक आपसमा लाग्ने गरी यसरी चलाउँदै जानुपर्ने हुन्छ। र अब हामी यसमा तामा राख्छौँ र तामा राखिसकेपछि यसलाई पनि चारैतिर लाग्ने गरी चलाउँदै चलाउँदै जानुपर्ने हुन्छ। र अलिकति मैले यसमा अजिनोमोटोलाई पनि राखिदिएको छु, टेस्टिङ पाउडर या एमएसजी। र अलिकति पानी यसमा अब हामी राखिदिनुपर्छ। र यो पानी चाहिँ हाम्रो आवश्यकता अनुसार राख्दा पनि हुन्छ, तर यसमा चाहिँ मैले लगभग 2 कप जति पानी राखिदिएको छु। यो पानी यसरी हामीले 2 कप जति राखिसकेपछि यसलाई पनि चलाइदिनुपर्छ। र सबै सामग्रीहरू यसरी चलाइसकेपछि अब हामीले यो प्रेसर कुकरको ढकनीलाई बन्द गरिदिनुपर्छ। र यसरी लगभग मैले 4 सिटी लगाइसकेपछि लगभग यो आलु तामा तयार पनि भयो। र अन्तिममा चाहिँ अब हामीले यसमा धनियाँको पातलाई मसिनो गरेर काटेर यसरी माथिबाट छरिदिनुपर्छ र यसलाई सबैतिर लाग्ने गरी चलाइदिनुपर्छ। र यतिको भएपछि लगभग हाम्रो आलु तामा तयार हुन थाली पनि सकेको छ। ल हेर्नुहोस् त, एकदमै मिठो स्वादिलो एकदमै मिठो मजाको बास्ना आएको यो आलु तामाको सजिलो तरिकाको रेसिपी तयार पनि भयो। र यस्तै बनाएर तपाईहरु पनि आफ्नो घर परिवारमा खानुहोला र आफ्नो अनुभव हामीसँग सेयर गर्नलाई नभुल्नुहोला।